तपाईँ सबैजनालाई स्वागत छ विपेन्द्र युट्युब च्यानलमा। आज चाहिँ विपेन्द्र आफै नै यहाँनिर मासु पकाउन लागिरहेको छ। हामीले सबै सबै तयार गरेर ल्याइसकेका छौँ। हामीले तेल पनि हालिसक्यौँ। अब हामीले के हाल्न बाँकी छ भनेदेखि
माथि
र चिकन चाहिँ यहाँ छ। फेरि यहाँनिर केही सामान चाहिएको हुनाले फेरि यता खोज्दै हुनुहुन्छ सोल्टीले के के छ यहाँभित्र। अब यहाँनिर सोल्टीले खोज्दै हुनुहुन्छ यहाँनिर के हो यो, मेथी कि मसला? मसला हाल्नुभयो। मसला बम पड्किएको छु जान्छ त चलाउनु त्यहाँ मसला छ। यहाँ चाहिँ सबैजना पकाएर खान आएका छन्। सोल्टीले चलाउँदै हुनुहुन्छ।
लड्दै नि हो, रोकेर राख्नु।
के हो? राखेका छौँ। ल पानी पनि ल्याएको छौँ, गर्मी हुन्छ कि भनेर। अब यहाँनिर त मिठो मिठो तयार भइसकेको छ। यता हेर्नु, यता हेर्नु। पसिना खासै छैन आज, अहिले एकछिनमा चाहिँ आउँछ पसिना। चिकन लिँदै हुनुहुन्छ सोल्टीले, हालिसक्नुभयो। आज हेरौँ सोल्टीले कति मिठो बनाउँदै हुनुहुन्छ भनेर। भाँडा सानो भयो क्या हो है? ठिक छ। बेसार हाल्दै हुनुहुन्छ यहाँनिर। बेसार अनि तेल कम भयो है हो।
थोरै पाउनु जस्तो हुन्छ यो अहिले।
परदेशको अनुभव कस्तो लागिरहेको छ तपाईँलाई भनिदिनुहोस्।
मलाई त एकदम
यसरी पकाएर खानु पर्दा कस्तो महसुस भइरहेको छ?
घरको याद आइरहेको छ नि,
घरको याद आइरहेको छ है। के गर्ने यस्तै छ
आमाको हातको भात खाइदिँदा
हो।
परदेशमा आएर।
विवेक छ, विवेक। मसला कोर्दै हुनुहुन्छ सोल्टीले। कोरम
यो त माथि
चक्कु छैन,
चक्कु कहाँ?
सापट्टि माग्न मिल्दैन त्यहाँ माथि। भयो, कोरिसक्नुभएछ सोल्टीले। बेसार कम भयो जस्तो छ। बेसार के ठिक हुन्छ कि मसला हाल्दाखेरि पहेँलो देख्ने हो? हो हजुर, धुलो खोर्सानी नखाऊँ, काटेर ल्याएको छैन हामीसँग।
धुलो खोर्सानी चाहिँ नखाउँ।
त्यो हालौँ अनि पुगेन भने त्यो हल्का थपिदिउँ माथिबाट अन्तिममा।
तर बेलुकातिरको भन्दा भिड छैन है आज।
गर्मी ज्यादा हुन्छ नि बेलुका।
यसरी सल्काउनु पर्ने हुन्छ कि यहाँ पनि मिठो पाक्दैछ तरकारी। यहाँ पनि एकदम मिठो पाक्दैछ। हामी पनि मिठो बनाउने भनेको हो भन्न चाहिँ। अब सोल्टीले कस्तो बनाउनुहुन्छ हेरौँ।
कहाँ छोरी मान्छे जस्तो मिठो त बनाउनु गाह्रो भइहाल्छ नि।
छोरी मान्छेभन्दा ओभर मिठो बनाउनु न यार। यहाँ हुनुहुन्छ एकजना साथी, उहाँ पनि चिकन पकाउन आएको, रमाइलो हुनुहुन्छ जे होस्, ठिक छ। हजुर भाइरल बनाइदिने हो तपाईँलाई अब हो। ल ठिक छ। हजुर
प्याज हाल्नुभन्दा अगाडि हालिदिनु पर्ने रहेछ यो मासु। प्याज हालेपछि चटनी भुटेर मात्रै हाल्नु।
हो ठिक छ। प्याजलाई एकचोटि पहिला भुटेर मासु हाल्नु पर्थ्यो हो। ठिक छ, अब अर्कोदेखि त्यसरी पकाउनु।
आगो बालेर
अँ त्यसरी खानु
आज जोडी पाल्नु
पाल्नुहुन्छ तपाईँले, ढुक्क भए हुन्छ।
छोरी मान्छे पाल्दाखेरि
तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने दिपेन्द्र युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र दिपेन्द्र युट्युब च्यानलमा आएर दिपेन्द्रलाई चाहिँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् कमेन्टमा। उहाँ एकदम ह्यान्डसम हुनुहुन्छ, साथसाथै जोडीको खोजीमा पनि हुनुहुन्छ उहाँ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ युट्युबदेखि लिएर टिकटकदेखि लिएर। तपाईँहरूले सामाजिक सञ्जालमा केमा खोज्न चाहनुहुन्छ उहाँलाई खोज्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ।
पनि
हजुर के झिक्नुभयो?
नुन पनि चाखेर बनाउनु।
ए डढ्यो जस्तो छ है, छैन जस्तो छ। तर यो तिरपलको भाँडामा ठिक नहुने रहेछ नि त होइन, डढिहाल्यो। तेल थपिदिउँ क्या हो? तेल तेल तेल
के त्यसलाई के गर्नु
नथप्ने हो?
किनभने मलाई यो डढ्ने अलिक डढ्ने।
हो त्यो कम गरौँ न, हाई भयो होला नि त्यो, बढ्यो होला क्या त्यो। हजुर तयार हुँदै हुँदैछ मासु। गर्मी कति हुँदैछ?
काप्छु भनेको काप्छु।
हो नुन हाल्दै हुनुहुन्छ, नुन पुग्छ नुन? ल मासु पनि तयार भइसक्यो। अब चाहिँ लगभग आजको मासु चाहिँ यस्तै नै भयो। अब नेक्स्ट टाइममा योभन्दा हामी धेरै मिठो तरिकाले पकाउँछौँ। यो पहिलोचोटि भएर यस्तो बनाउँदैछौँ। र सोल्टी, यो भिडियो हेर्दै गर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
लाइक, सब्सक्राइब गर्नु।
Like, subscribe. तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पुरानै साथीहरूले लाइक, सब्सक्राइब त गरिसक्नु भएको छ, कमेन्ट गरिदिनु होला र नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला दिपेन राई युट्युब च्यानललाई। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले दिपेन राई युट्युब च्यानलमा आएर हेर्न सक्नुहुन्छ। र आजको मासु पकाइ कार्यक्रम चाहिँ लगभग लगभग अन्त्य नै भएको छ। अब यो धनियाँ हाल्न मात्रै बाँकी छ। र यो भिडियो हेरेर बस्नुहुने सबै सबैलाई